नमस्ते अनि जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट र आज भारत सरकारको गृह मन्त्रालयबाट जुन जानकारी हामीले पायौँ है, र त्यो जानकारी अनुसार सांसद श्री गौरव गोगोईले गोर्खा जातिको जुन स्थायी राजनीतिक समाधान छ, यो विषयमा भारतका माननीय गृहमन्त्रीलाई जुन प्रश्नहरू गरेका छन्, आज जुन शीतकालीन सत्र चलिरहेको छ, यस सत्रको प्रश्नकालमा जुन प्रश्नहरू गरेका छन् त्यसको निम्ति हामी सांसद गौरव गोगोईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले प्रश्न गरेर सोध्नु भएको छ कि गोर्खा जातिको स्थायी राजनीतिक समाधान गर्नको निम्ति सरकार सक्षम छ या छैन, यसको विवरण उहाँले माग्नु भएको छ। र विगतमा गोर्खा जातिको स्थायी राजनीतिक समाधानको निम्ति जुन त्रिपक्षीय वार्ता भएको छ, वार्ता भएको थियो, त्यस वार्तामा सहभागी हुने पहाडका प्रमुख दलहरूको माग के थियो र त्यो मागको निम्ति सरकारले कस्तो निर्णय लिए अथवा लिएको छैन, यसको विवरण अथवा दिनु सक्छ या सक्दैन, यसको निम्ति दिनु सक्दैन भने कारण किन भनेर उहाँले प्रश्न गर्नुभएको छ। र उहाँले अझै सोध्नु भएको छ कि गोर्खा जातिको स्थायी राजनीतिक समाधानको निर्णयको निम्ति सरकारले कुनै समय सीमा तय गरेको छ कि छैन भन्ने जुन विवरणहरू उहाँले माग्नुभयो आफ्नो प्रश्न राख्दै, त्यसको निम्ति हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यी प्रश्नहरूको उत्तरमा गृह राज्य मन्त्री श्री नित्यानन्द रायले उहाँले जुन उत्तर दिनुभएको छ र उहाँको उत्तरमा उहाँले भन्नुभएको छ कि गोर्खा जातिको समस्याको समाधान र गोर्खा जातिको सर्वाङ्गीण विकासलाई चाहिँ हामीले अथवा सरकारले चाहिँ सरकारको मध्य नजरमा रहेको प्राथमिकता र प्रमुख विषयहरूमध्ये गोर्खा जातिको विषय पनि एउटा प्राथमिकता दिएको विषय हो र हामी यसलाई अवश्य नै समाधान गर्नेछौँ भनेर भन्नुभएको छ। र उहाँले अझ भन्नुभएको छ कि आगामी दिनमा पश्चिम बङ्गाल सरकारको परामर्श बुझेर, उहाँहरूको पश्चिम बङ्गाल सरकारको विचारलाई बुझेर गोर्खा जातिको आकाङ्क्षालाई कुनै घात नगरिकन गोर्खा जातिको आकाङ्क्षालाई पूर्ण गर्ने रूपको एउटा संवैधानिक ढाँचा अनुरूप हामी समाधान गर्नेछौँ भनेर जुन उत्तर दिनुभएको छ, त्यसको निम्ति पनि हामी गृह राज्य मन्त्री श्री नित्यानन्द रायलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अब आज जुन प्रकारले गोर्खा जातिको जुन स्थायी राजनीतिक समाधान छ अनि पहाड तराई डुवर्सको निम्ति जुन प्रकारले अगाडि बढेर गइरहेको छ र यसको निम्ति चाहिँ यसमा चाहिँ मुख्य भूमिका चाहिँ हाम्रा पहाडका सांसद राजु विष्ट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मन घिसिङ अनि अन्य गठबन्धनका नेतृत्वहरूको ठुलो हात छ। यसको निम्ति हामी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी यहाँ महसुस गर्न लागिरहेको छौँ कि अब गोर्खा जातिले न्याय पाउने दिन टाढो छैन र अब हामीमा जुन एउटा आशाको किरण उदय भएको छ, त्यो आशाको किरणले साँच्चै नै असल फल फलाउनेछ अनि असल परिणाम ल्याउनेछ भन्ने आश्वस्त छौँ। र यसरी नै यसै सन्दर्भमा जहाँ लद्दाख जो चाहिँ गएको सालमा एउटा युटीको दर्जा पाएको युटी हो र त्यहाँ युटीको दर्जा पाए पश्चात पनि लद्दाखका जनताले आज छैटौँ अनुसूचीका माग गरिरहेको छ र छैटौँ अनुसूचीको मागमा उहाँहरूले लद्दाखलाई बन्द गर्ने जुन आह्वान गरे र छैटौँ अनुसूचीको मागमा लद्दाखलाई बन्द गरे, त्यसको पनि हामी समर्थन गर्दछौँ। उहाँहरूको माग छैटौँ अनुसूचीलाई उहाँहरूले जुन बन्द डाकेको छ, उहाँहरूले गरिरहेको आन्दोलनलाई हामी समर्थन गर्नेछौँ र उहाँहरूको मागलाई हामी स्वागत गर्नेछौँ र उहाँहरूको आउने दिन आगामी दिनको निम्ति उहाँहरूको माग पुरा होस् भनेर हामी उहाँहरूलाई शुभकामना टक्राउन चाहन्छौँ। र हामी अझ यहाँ भन्न चाहन्छौँ कि पिपिएस भनेको हामी सबैले गोर्खाल्यान्ड नै बुझेका छौँ, तर भोलिको दिनमा वार्तामा के हुन्छ त्यो भविष्यको गर्भमा छ। तर जे कुरो पनि हुन्छ त्यो चाहिँ छैटौँ अनुसूचीभन्दा सानो हुनु हुँदैन र त्यो जे हुन्छ त्यो जिटिएभन्दा हजार गुणा राम्रो र असल हुनेछ। र यसले गर्दाखेरि जुन आज पहाडमा जिटिएको चुनावको चर्चा चलेको छ र त्यो जिटिएको चुनावलाई हामी घोर विरोध गर्दछौँ र जिटिए पनि रद्द हुनुपर्छ भनेर हामी यहाँबाट माग गर्दछौँ। र जिटिएको चुनाव हुनु नै अब यो त्रिपक्षीय वार्ता आज जुन चर्चा चलिरहेको जुन ठाउँमा पुगेको छ त्यो विफल पार्नुको निम्ति यहाँ जिटिएको चुनाव गराउने जुन कुराहरू चलिरहेको छ, यो षड्यन्त्रलाई हामी कहिले पनि सफल हुन दिने छैनौँ। र सम्पूर्ण पहाड तराई डुवर्सको जनतालाई हामी यहाँ भन्न चाहन्छौँ कि अब कुनै पनि बाँझो अगाडि आउँछ भने हामी यसलाई डटेर मुकाबला गर्नेछौँ, डटेर विरोध गर्नेछौँ र हामी हाम्रो जुन पर्मानेन्ट पोलिटिकल सोल्युसन छ त्यो हामी गराएर नै छाड्नेछौँ भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। र सबैलाई अब फेरि है एकपल्ट हाम्रा जिएनएलएफले जुन काम गरिरहेको छ, जिएनएलएफको अध्यक्ष मोहन घिसिङले दिल्लीमा त्यस कामलाई, त्यो गरेको प्रयासलाई सहयोग गरिदिनुहोस् र श्रीमान मोहन घिसिङको हात बलियो पारेर गोर्खा जाति र गोर्खा भूभागलाई न्याय दिने हामीले काम गर्नुपर्नेछ भन्ने हामी आह्वान गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।